प्रधानमन्त्री आएर निदाइरहेको छ।
प्रधानमन्त्री नमस्कार गरिरहेको छ फेरि।
केपी ओली जोसुकैले नमस्ते गर्ने मान्छे त होइन नि, फेरि केपी ओली नचिने हो र?
हुन्न भन्ने आवाज सुनिएन।
यो त हास्यास्पद कुरा भयो क्या देशको। यस्तो किन भयो त भन्दा कमान्ड इन वान भएन। जे गरे नि हुन्छ भन्ने, जे गरे नि हुन्छ र, जे भने नि हुन्छ र, तर हाम्रो देशमा चाहिँ भयो। त्यो त अत्यन्त संवेदनशील ठाउँ हो नि, दिनको 10 लाख त त्यहाँ खर्च हुन्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
राजनीतिक दलहरूभित्र देखिएको नेतृत्वमा उठेका प्रश्नहरू पछिल्ला केही यता हेर्ने हो भने एमालेभित्र केपी भर्सेस विद्या, प्रचण्डमा अथवा माओवादीमा प्रचण्ड र जनार्दन त्यो दुश्मनी जुन देखिन्छ, रवि र मुकुलको एक खालको छ रासोपातिर हेर्ने हो भने, उता राप्रपातिर लिङ्गदेन र धवलहरूको आफ्नै त्यहाँ एक खालको रस्साकसी छ। त्यो नेकपा समाजवादीमा पनि रामकुमारी र माधव नेपालको एक खालको देखिन्छ, जनमतमा पनि सीके राउत र त्यसका कोषाध्यक्षबीच देखिन्छ। अब नागरिक उन्मुक्ति त झन् श्रीमान श्रीमतीकै भयो, त्यहाँ त पहिलेदेखि झगडा परिरहेको। यो नेतृत्व विकासमा सुरुमा एकदमै नजिक रहेर समर्थन गर्ने, त्यसैलाई ल्याउनुपर्छ भन्ने लाग्ने, उसको पछि लाग्ने, जब त्यहाँ पुगिसकेका हुन्छ अनि त्यस पछाडिका यी झगडाहरू यी सबैको, चाहे त्यहाँ चाहिँ नि अनि एकपछि अर्को गरेर आक्षेपहरू लगाउने, मैले यसो गरेको थिएँ हिजो भन्ने, यो जुन देखिएको छ राष्ट्रिय राजनीतिमा डाक्टर साहब, यो के को घोत्तक हो?
यो चाहिँ राजनीतिलाई यिनीहरूले धन्दा बनायो नि त। राजनीति भनेको त समृद्धिको, सुशासनको, सामाजिक न्यायको, शिक्षा पाउने, स्वास्थ्य पाउने, कसरी नागरिकलाई सर्वसुलभ गर्ने, न्यायिक बन्दोबस्त, राजनीति भने त त्यो हो नि त। अब काहीँ पनि यी विषयमा विचार विमर्श हुन्छ त हाम्रो देशमा? दलहरूभित्र पनि त्यही हो, कसरी कल कारखाना खोल्ने, कसरी त्यो कल कारखानालाई सञ्चालन गर्न सक्ने खालको एउटा दूरदृष्टि भएको नेतृत्वलाई त्यसको जिम्मेवारी दिने, एक्सपर्टहरू कसरी निर्माण गर्ने, मुलुकलाई कसरी चाहिँ माथि लैजाने। आज एउटा साथीले भन्दै थियो, 30 वर्ष अगाडि नेपालको पासपोर्टको स्टाटस 19th रहेछ अरे क्या, ग्लोबली
19th
19th, अहिले 96 पुग्यो अरे। अब त्यसै पनि मन्द बुद्धि भएका मान्छेले चलाउने अत्यन्त निकृष्ट देशमध्येमा हाम्रो देश छ। नेपाली भन्ने बित्तिकै कुनै पनि एयरपोर्टमा अब उसलाई चाहिँ डबल स्क्यान गर्छ अरे क्या त्यहाँ। नेपाली भन्ने बित्तिकै यता लग्यो, एक स्क्यानले नपुग्यो, अर्को स्क्यान गर्यो। अब यो स्थिति छ हाम्रो। अब यसरी चाहिँ देशलाई प्रताडित गर्नु, अपमानित गर्नु, पिँढी दर पिँढीलाई चाहिँ बदनाम गराउनु यो उचित हुँदैन, यो हामीले राम्रो काम गरिरहेका छैनौँ भन्ने प्रश्न जसले ज्वलन्त रूपमा उठाउन सक्छ त्यसलाई चाहिँ राजनीति भनिन्थ्यो। जस्तो चाइना के भयो भने माओ सेतुङको उत्तरार्धमा ग्याङ अफ फोर भन्थे, माओ सेतुङका परिवारभित्रका मानिसले चाहिँ त्यहाँको राज्य संयन्त्र चाहिँ हत्याउने जस्तो स्थिति बन्यो। माओ सेतुङ विस्मृतिमा गइसकेका थिए, 80 काटिसकेका थिए, तर अब त्यही त हो, परिवारको चाहिँ दमनको अगाडि उनको लाचारीको स्थिति भयो होला। त्यसपछि 101 चाहिँ प्रतिभावान नेताहरू सांस्कृतिक क्रान्तिको नाममा या मारिने या दमित हुने या निष्कासित हुने, अहिले ओलीले जे गरिरहेछन् ठ्याक्कै त्यस्तै भयो। हुँदाहुँदै सौभाग्य भन्नु पर्यो चिनको, माओ सेतुङ दिवङ्गत भए। माओ सेतुङ दिवङ्गत भइसकेपछि कम्युनिस्ट पार्टीलाई त्यहाँ रिस्ट्रक्चर गरियो। रिस्ट्रक्चरिङ गर्दाखेरि चाहिँ जुन अघि मैले भनेको एउटा दूरदृष्टि भएको पङ्क्ति थियो त्यहाँ, त्यसको अग्रता चाहिँ देङ सियापिङले लिन्थे। अनि देङ सियापिङको हस्ती त्यहाँ सुरु भइसकेपछि जे एउटा मिसन उनको दिमागमा थियो त्यसलाई एक्सन प्लानमा लगिसकेपछिको प्रतिफल आज चिनले चाहिँ इन्जोय गरिरहेछ। विश्वको दोस्रो ठुलो अर्थतन्त्र भयो, धेरै चाँडो ऊ विश्वको 1 नम्बर अर्थतन्त्र हुन्छ भन्ने छ। अब चाइनालाई चाहिँ माइनस गरेर विश्व राजनीतिक व्यवस्थाले सोच्ने स्थिति छैन। अब यो राजनीति यदि राजनीतिक रूपमा हामीले चाहिँ त्यसको अभ्यास गरेका हौँ भने यस्तो कुरा हुन्छ। अब हामी कहाँ यस्तो जुन कुरा मैले भने कहिले सुनेको थिएँ त भाइले, नेपालमा कहिले यो सुनेको छ त? यसलाई लिएर कहिले विचार विमर्श गर्छन् त?
अब अहिले उहाँ मधेसमा त्यो सुक्खा विपद क्षेत्र भनेर सरकारले घोषणा गर्यो, मधेसमा त्यत्रा राजनीतिक दलहरू पनि आए, अनेकन गरे, के गरे, तर अब खै त त्यो क्षेत्रको अब धान उत्पादनमा जुन असर पर्दैछ अहिले सुक्खा खडेरी लागेको भएर त्यसको चाहिँ दीर्घकालीन असर आगामी दिनमा समग्रतामा देशमै पर्दैछ भन्ने कोणबाट विचार विमर्श भइरहेको छ। एउटा चाहिँ नि फगत घोषणा बाहेक अरू केही हुन सकेन, यी खालका तर्कहरू पनि छन्।
अब रातोरात त केही पनि हुँदैन।
यसमा
अब यस्तो यो के चुरे दोहन कसरी भयो, कहाँबाट भएको त? हाम्रो पर्यावरण असन्तुलन कसरी भएको छ त? जस्तो यही हाम्रो बागमती भनौँ न, अब यो बागमती रातोरात सफा हुन्छ त? गत वर्ष म चाहिँ सिन्जा उपत्यका भ्रमणमा गएको थिएँ। तिला नदी र हिमा नदी जो त्यहाँ समानान्तरमा बग्छन् सिन्जा र जुम्ला उपत्यकामा, बिस्तारै खलङ्गा चाहिँ सहरीकरणको चपेटामा आउँदैछ। मलाई लाग्छ 10 वर्षपछि त्यो हिमा नदी पनि बागमती जस्तै हुन्छ। अब हिजो मेरो जुम्लाको चाहिँ समानुपातिक सांसदसँग भेट भएको थियो, गुनासो गर्दै थिइन् मलाई चाहिँ ज्ञानेन्द्र शाहीले समानुपातिक भनेर चाहिँ चरित्र हत्या गरे, बदनाम गरे, पटक पटक ठाउँ ठाउँ डाक्टर साहब हाम्रो पनि आवाज उठाइदिनु पर्यो, बढ्ता हुन थाल्यो ज्ञानेन्द्र शाहीबाट भन्दै थिइन्। अब सांसदकै यो स्थिति छ। अब मैले चाहिँ उनीसँग कुरा गर्दाखेरि जुम्ला यस्तो जस्तो मैले देखेँ मान्यज्यू, तपाईँहरूले यसमा हस्तक्षेप गर्नुपर्छ, त्यहाँको पर्यावरण बिग्रिन लागिराखेको छ, त्यो बर्बाद हुन्छ, यसो गर्न दिनु भएन, सहरीकरणको प्रक्रिया तीव्र भयो, त्यसलाई चाहिँ वैज्ञानिक सहरीकरण कसरी गराउन सकिन्छ भन्नेतिर तपाईँहरूले सोच्ने पर्ने हुन्छ। मैले भन्न त्यो चाहन्थेँ होला, तर अब आफ्नै गुनासो छ, मेरो चरित्र हत्या भयो, मलाई ज्ञानेन्द्र शाहीले यसो गर्यो, फोटो सपिङ गर्यो, फलानु गर्यो, यस्तो छ। यसको के उपाय छ त? यसको
जे खालको यो
कहाँ गयो त?
डाक्टर साहब, जस्तो अब यहाँ जे खालको त्यो दोहोरो चरित्रको प्रतिरूप त्यसरी देखिँदैछ कि राजनीतिक दलहरूले नै सबै बाटो बिगारेको भएर समाजका यी सबै तह र तब्का चाहिँ एक आपसमा यसरी जुन जे परिस्थिति अहिले सिर्जना भइरहेको छ, चाहे त्यो भ्रष्टाचारको होस्, चाहे घुसखोरीको होस्, चाहे त्यो चाहिँ नि कर्मचारीहरूले त्यो विधेयकै ट्विस्ट गरिदिने कुराहरू होस्, यी तमाम कुराहरू चाहिँ यसरी विकसित हुन लागेको हो डाक्टर साहब। यो चाहिँ
अब त्यो त अब मुख्य नीति चाहिँ राजनीति हो, त्यसले बाटो बिराइसकेपछि अरू त त्यसका सब सिस्टमहरू हुन्। अब त्यो राजनीति कस्तो छ त भन्दा, जस्तो यो कर्मचारी तन्त्रको इत्यादिकै हामी कुरा गरौँ, त्यो कुलिङ पिरियडकै यिनीहरूले ठुलो एउटा प्रोपेगेन्डाको विषय बनायो नि त। अब त्यो कसले गरेको त
त्यो गर्न चाहिँ कसले गर्यो, त्यसमा छानबिन गर्न समिति गठन गरियो, तर फेरि नेकपा एमाले उहाँ राष्ट्रिय सभामा गएर त्यो खबरदार कुलिङ पिरियड राख्नुपर्छ भनेर संशोधन हालेर बसिरहेको छ।
भनेपछि त्यो अब त्यो आश्चर्य छ नि त। अब कुलिङ पिरियड के भयो भने कोनि के गर्छु भन्दै थियो फेरि विश्वप्रकाश, के हो त उनको चाहिँ के हो, एमालेको के हो, उनको के हो त फेरि?
दरार आउँछ सरकारमा भनेर कुर्लिँदै थियो उनी त।
अनि के एउटै कुरा होइन, एमालेको चाहिँ कुरा के हो त यसमा? कुलिङ राख्ने कि हटाउने एमाले चाहिँ
कुलिङ अब राख्ने, राष्ट्रिय सभाका सांसदहरू राख्ने, प्रतिनिधि सभाका एक दुईजना सांसदहरू सभापति राजीनामा दिए, प्रतिनिधि सभा भन्दा पनि राज्य व्यवस्था समितिमा त्यो खाले कुर्ली राखेको थिए। सांसदै बिचै फरक फरक अभिव्यक्ति देखिन थाल्यो।
हो भनेपछि यो कहाँबाट आयो त भने यो त कुनै दलीय सिस्टम त भएन। दलको त अनुशासन हुन्छ, दलको एउटा नीति हुन्छ, व्हिप हुन्छ, त्यहाँ त्यो अनुसार चाहिँ तलब भत्ता खाने मान्छेहरू हुन्छन्, सचेतक, प्रमुख सचेतक फलानु भन्ने हुन्छ। अनि तिनीहरूको काम चाहिँ के त? अनि किन उनीहरूले आफ्नो काम गर्दैनन् त? यसले के देखायो भने सिस्टममा छैन हाम्रो राजनीति, यसमा कमान्ड इन वान छैन। मैले कति ठाउँ भनेको छु नि, त्यसकारण मान्छेले राजालाई सम्झिन्छन् भन्छु नि, कारण चाहिँ त्यो हो। किन राजाले चाहिँ यो के भएको अरे भन्ने बित्तिकै सबै यस्तो हुन्थ्यो त्यति बेला। अब अहिले त सांसद एमाले हुँ भन्छ, एमालेको एउटा एक थोक कुरा भनिरहेको हुन्छ, काङ्ग्रेस हुँ भन्छ, काङ्ग्रेसको महासचिव एउटा कुरा भनिरहेको हुन्छ, शेरबहादुर अर्को भनिरहेको हुन्छन्, अर्को अर्को भनिरहेको हुन्छ। यसले के देखायो त भन्दा हाम्रो सिस्टमले काम गरिरहेको छैन, कमान्ड इन वान छैन, कार्यपालिका न्यायपालिका व्यवस्थापिका बिचमा पनि समन्वय छैन, स्थानीयमा समन्वय छैन। अब यहाँ हामी हेरौँ न नगरपालिकाको, अब प्रशासकीय अधिकृत माथिबाट आउँदो रहेछ, त्यो पार्टीकृत हुन्छ, त्यो पार्टीको लाइन लिएर त्यो आउँछ।
अनि पार्टीको मेयर चाहिँ अर्को पार्टी, भिन्न पार्टीको हुन्छ। त त्यसपछि हामी यहाँ अब त्यसको कोपमा को पर्ने भयो त भन्दाखेरि तल वडा समितिहरू पर्छन्। अब वडा समिति भनिसकेपछि जन जनमा त्यसको चाहिँ प्रभाव परेर आउने हुन्छ। त्यसकारण कतिपय कुरामा चाहिँ राजनीति जस्तो अहिले कतिले भन्ने पनि आएको स्थिति के छ भने स्थानीय तह चाहिँ दलीय आधारमा हुनुहुन्न यही कारणले रहेछ नि त।
इन्डियामा चाहिँ यो छ भन्छन् होइन डाक्टर साहब,
अब इन्डियामा छ, तर अब राजनीतिले त त्यहाँ पनि छोड्दैन। त्यहाँ कस्तो हो भने पञ्च भन्ने हुन्छ नि, पञ्च के भन्ने हुन्छ नि त, पञ्च के भन्छ त्यसलाई,
पञ्चभलाद्मीहरू अथवा उनीहरूको
पञ्च। अब उसको चाहिँ एउटा सोसल रिकग्निसन हुन्छ, उसले केही कुरा रेगुलेट गर्न पाउँछ भन्ने हुन्छ। अब यहाँ त पञ्च भन्ने आउने बित्तिकै अर्कै फेरि हुन्छ। यहाँ त फेरि पञ्च त जस्तो गाउँ पञ्चायत भन्ने थियो नि त, त्यसलाई उनीहरूले गाउँ पञ्चायतबाट हटाएर गाविस बनाए कारणले थियो, किन पञ्चायत आउँछ भन्ने भयो नि त त्यहाँ। यो कुरा कहाँसम्म आयो भनेदेखि लुगामा पनि आयो, दौरा सुरुवाल लगायो भने दरबारिया भइन्छ भन्ने भयो। अब यो त कति विस्तारित भयो भने म विदेश जाँदा दौरा सुरुवाल लगाउँथेँ, त्यहाँका साथीहरू यो डाक्टर साहब दौरा सुरुवाल चाहिँ लाउनु भएन भन्न थाले, किन हो भन्ने मैले, यसमा चाहिँ अलि दरबारिया स्मेल आउँछ भनिदिएँ। अब लुगामै दरबारिया बनाउन थालिसकेपछि त अब राष्ट्रिय पोसाकलाई हेर्ने दृष्टिकोण हाम्रो के हो त भन्ने प्रश्न आयो। लुगा पनि दरबारिया र गैर दरबारिया हुन्छ, हुनलाई त छ। अब बिर्के टोपी लगायो भने गान्धीवादी भइन्छ, कुर्ता सुरुवाल लगायो भनेदेखि काङ्ग्रेसी भइन्छ, छनलाई त छ। तर हामीले परिमार्जित हुनुपर्ने चाहिँ के भने भाषामा, लुगामा, धर्ममा तेरो मेरो हुँदैन। जब त्यसलाई खास्टो बनाएर पन्थ हामीले विकास गर्छौँ त्यसपछि कुरो बिग्रिन्छ। म हिन्दू, हिन्दूभित्र पनि बुद्धिस्ट, सिख, जैन भन्न थाल्यो भनेदेखि अब द्वन्द्व आउने भयो त्यहाँ। त्यस कारण यसलाई चाहिँ हामीले पृथ्वीनारायण शाहले ठिकै भनेको छ, आफ्नो कुला धर्ममा बस्नु भनेर। जो जे छ आफ्नो धर्म मान्नु सक्यो, आफ्नो पोसाक लगाउनु सिद्धियो, आफ्नो भाषा बोल्नु सिद्धियो, तर त्यो भाषाबाट अर्कालाई गाली गर्ने, त्यो धर्मबाट अर्कालाई निषेध गर्ने यो काम चाहिँ नगर्नु। यति पनि हामीले विकास गर्न सकेनौँ। अब अहिले आएर त हिन्दू राज्य हो कि भन्ने छ, राजा ल्याउने हो कि भन्ने कुरा त्यहाँबाट आयो। अब त्यस कारण मैले भने राजा ल्याउने नल्याउने, हिन्दू राज्य हुने नहुने भन्दा पनि त्यसका विधिहरू चाहिँ प्रष्ट पारेको खण्डमा त्यो विधिलाई अपनाएर चाहिँ हामीले त्यसलाई पुनर्व्यवस्थापन, पुनर्व्यास गर्न सक्नेतिर गयौँ भने कम द्वन्द्व हुने हो। होइन मलाई चाहिएको मैले भनेअनुसार नै हुनुपर्छ भन्नेतिर गयौँ भनेदेखि त अब द्वन्द्व हुने भयो।
त्यो विधिसम्म त पुग्ला नपुग्ला, तर अहिले जे खालको असरल्ल परिस्थिति अघि सुरुवातमा पनि चर्चा गरियो, दलभित्रका ती चाहिँ नि बेहाल ती आन्तरिक किचलो र दलदल, अनि यता सरकार र राज्य सञ्चालन, सरकारभित्र पनि त्यहाँ प्रश्न कैयन खडा भइरहेछन्, अडियो काण्डहरू भटाभट आइरहेका छन्, तर तिनले उन्मुक्ति पाएको हो कि प्रधानमन्त्रीले वास्ता नगरेको परिस्थिति। सँगै अब सरकारलाई कन्ट्रोल गर्ने मेकानिजम हेरौँ न त संसद भनौँ भने त्यहाँ 2 महिना पुगिसक्यो दुईटा राजनीतिक दलहरूले त्यहाँ विजय उठान गर्दै त्यहाँ निरन्तर अवरोध गरिरहेको, त्यो उनीहरू विरोध गर्छन्, त्यो चलिरहेको छ। परिस्थिति यस्तो आइसक्यो कि अब व्यक्तिगत रूपमा उहाँको कार्यक्षमतामा त प्रश्न रहेन, तर सञ्चालन गर्ने हदमा हालै एकजना सांसदले जे चाहिँ नि त्यहाँ अब जान्दै नजानिकन सभामुखको जुन भूमिका निर्वाह गर्नुभयो त्यो परिस्थिति हेर्दा सँगै अब प्रधानमन्त्री आइराख्नु भएको छ, सञ्चार मन्त्री मस्त निद्रामा देखिने र हाटा गरेर टाप कस्ने अरू पछाडि बसेकाहरू चाहिँ विधेयक पारित गर्ने बेला भयो, त्यो चाहिँ नि कोरमै नपुग्ने, यस्तो खालको परिस्थितिबाट अनि यो डेमोक्रेसीको नाममा यो सबै सञ्चालन गरिराख्नुपर्ने परिस्थिति हो डाक्टर साहब। त्यो संसददेखि यो सबै
अब जुन त्यो सभामुखको भूमिका भन्ने कुरा आयो, तिनलाई चाहिँ सभामुखकै जिम्मेवारी लगेको हो त्यहाँ एकछिनलाई, के हो र त्यो?
त्यहाँ चाहिँ 8 जनाको त्यो एउटा जुन समिति छ, सभामुख नहुँदा उपसभामुख दायाँबायाँ हुँदा अब त्यो 8 जनाको समितिले त्यसरी चलाउने भन्ने छ। सबै राजनीतिक दल
अनि त्यो के अल्फाबेटिकल हुँदो रहेछ कि लिङ्गीय आधारमा हुँदो रहेछ कि जातीय आधारमा हुँदो रहेछ कि?
उनीहरूले छान्छन्, त्यहाँ समिति जस्तो बनाएर अनि लिएर गएको हुन्छ, आफ्नो दलले सिफारिस गरेर पठाएको हुन्छ।
दुर्भाग्य हो, किनभने ती महिला पनि त नाङ्गिन् नि त त्यहाँ। अब त्यहाँ दुईवटा कुरा हुन्छ। एउटा कुरा के हुन्छ भने हामी कमजोर वर्गका मानिसहरू
त्यहाँ बस्न नपाउने त्यो सभामुखको
होइन, त्यसै पनि कमजोर छौँ हामीहरू, त्यसकारण हामी समानुपातिक समावेशी भनिरहेको हुन्छौँ भन्ने एउटा कुतर्क एउटा त्यो आउने भयो। तिमीहरूको भाषा हामीलाई बोल्नै आउँदैन, कत्रो कुरा भयो, हाम्रो भाषामा बोल्न दियो भने त्यसकारण हामीले मातृभाषा चाहिन्छ भनेको अर्को कुतर्क त्यो आउने भयो। अब तेस्रो हामी तल्लो वर्गका हौँ, के के जातको भनेको छ त्यो लेडीलाई?
अग्रहरी
हो, अग्रहरी भनेको मेरो विचारमा कथित रूपमा सानो जातको हुनुपर्छ। सानो जात त्यस्तै त हुन्छ नि, एउटा यो भन्ने भयो तेस्रो कुतर्क। चौथो गौरवको पक्ष चाहिँ के भन्ने भयो एमाले भने ल हेर हामी त कमजोर वर्गलाई पनि हामीले अगाडि बढाइरहेको छ नि त, अब यसको के दबाई छ ल भन्नु त। त्यसकारण मैले भनेको छु नेपालको सन्दर्भमा चाहिँ सेल्फ जस्टिफिकेसन होइन, सेल्फ क्रिटिसिजमको विकल्प छैन। कतिपय ठाउँमा तेरो मेरो भनेर हुँदैन, त्यो कतिपय मध्ये एउटा यो पर्यो। त्यो त एउटा राष्ट्रको मञ्च हो नि त, राष्ट्रिय मञ्चमा चाहिँ जो पात्रलाई प्रस्तुत गरिएको हुन्छ त्योसँग मिनिमम डिजर्भिङ क्यापेसिटी त चाहियो होला नि त। त्यसकारण यो अब ट्रायल एन्ड एरर भन्ने कुरा त हुने भयो। यसो गर्दै गर्दै बाधे बाधे जाए त्यो तत्त्वबोध, यसरी नै परिष्कृत हुँदै जाने हो, यसरी नै सिक्दै जाने हो, कमजोर वर्गलाई यसरी नै चाहिँ उठाउने हो, यसरी नै सिकाउने हो र लक्ष्यमा पुग्ने हो भनेर चाहिँ एउटा उदार भाव व्यक्त गरौँ भन्दा गर्नै नसकिने त होइन, तर जुन किसिमको चित्र त्यहाँ देखा पर्यो त्यो त एकदमै खेदजनक थियो नि त। यसमा चाहिँ जो सभामुख तपाईँले भन्नुभयो तिनले नै त्यो मिलाउनु पर्ने थियो। अब कसरी त्यो छनौट भयो त्यो कुरा मैले बुझिनँ।
उनलाई त्यो सञ्चालनको विधि न्यूनतम जानकारी या थाहा थिएन वा थाहा दिएन। अब त्यहाँ पटक पटक सचिव आउने, सिकाउने, फेरि माइक अन यो के कसो, जब त्यो प्रक्रिया थाहा छैन भने त्यो चाहिँ समानुपातिकको नाममा अथवा समानुपातिक पनि नभनौँ, त्यहाँ गएर त्यो भूमिका किन निर्वाह गर्नु पर्यो?
त्यो जस्तो त्यस्ता खालका त पहिलोचोटि त होइन, त्यस्ता त अनेकचोटि त्यहाँ प्रस्तुत देखिएको छ। हामीले शब्द बोल्न नजान्ने, डायरी ठिकसँग स्पेल गर्न नजान्ने सारा हामी देखिरहेछौँ। त्यसलाई हामीले हाम्रो बाध्यता हो भनेर पनि बुझेका छौँ, किनभने सबैको भाषामा कमान्ड हुँदैन, सबैको प्रस्तुतिमा कमान्ड हुँदैन, त्यसमा हामी विवाद गर्न चाहन्नौँ, किनभने उनीहरूले पछि हामीलाई चाहिँ इग्नोर गरेको रूपमा व्याख्या गर्दैनन्, यहाँ त बोल्यो कि पोल्यो छ, कुरो सिद्धियो। त्यो जुन सभामुखले गरेको होला एरेन्जमेन्ट, उनले त्यो कुरामा बुद्धि पुर्याइदिनु पर्थ्यो क्या, प्रेजेन्टेबल मान्छे त्यहाँ भइदिनुपर्छ। किनभने राष्ट्रको अन्तर्राष्ट्रिय तहमा जाने चाहिँ माध्यम हो, त्यसको गम्भीरतालाई हामी चाहिँ इग्नोर गर्न सक्दैनौँ भन्ने सिद्धान्तबाट उपयुक्त पात्रलाई त्यहाँ लगिदिएको भएदेखि मलाई लाग्छ यति नराम्रो प्रस्तुति बजारमा आउने थिएन। कसरी तिनीहरू चुके त्यो म भन्न सक्दिनँ।
त्यहीँनिर अब यहाँ चाहिँ हिजो अरूले बोल्दा, अमरेश कुमारले बोल्दा ती शाब्दिक चयन र त्यसका अभिधा लक्षणा व्यञ्जना यी पाठबाट हेर्दाखेरि फरक थिए, त्यहाँ कस्ता खालका आपत्ति हुन्थे। तिनीर उनले बोल्दा उनको चाहिँ नि त्यो शैलीमा समस्या रहेन, जे सिकियो जे सिकाइयो यो समाजले त्यहीबाट सिकिनु होला। तर त्यो पदका लागि र त्यहाँ जुन प्रेजेन्टेबल क्यारेक्टर उनले निर्वाह गर्नुपर्ने थियो त्यो चाहिँ रहेन कि रहेनन् भन्ने मात्र हाम्रो डिबेट हो। त्यो अघि डाक्टर साहबले शङ्का गर्नुभएको विषयमा चाहिँ त्यो उनीहरूले त्यसरी बुझुन् तल। त्यो पोइन्ट अफ भ्यूमा चाहिँ उनले त्यो भूमिका निर्वाह गर्न सक्दिनथिन् भने उनलाई नै किन त्यहाँ अरू थिए होला नि, 275मा त अरू अप्सनहरू पनि हुन्थे एउटा। दोस्रो, यदि उनको ठाउँमा मानौ त्यो रासोपाको अथवा अर्कोको भइदिएको भएदेखि त्यहाँ कसरी उचित काट्थ्यो होला नि यिनीहरूले नै?
अब त्यो बायस एटिट्युड भनेको त्यही नै हो। जस्तो अहिले त्यहाँ सचेतक हुन्छ, प्रमुख सचेतक हुन्छ, त्यहाँ चाहिँ डिपुट गर्ने ओलीकै स्टाइल हेरौँ, अरू दलहरूकै त्यहाँभित्रको पक्षधरता हेरौँ न, त्यहाँ काहीँ पनि न वरीयतालाई जोड दिएको छ, न विज्ञतालाई जोड दिएको छ, केही पनि जोड दिएको छैन नि त। खालि गोजीबाट जसलाई त्यहाँ ल्याउनु पर्यो त्यसलाई ल्याउने भन्दा परतिर चाहिँ अभ्यास त्यहाँ देखिँदैन। त्यसकारण मैले अनेकचोटि भनिआएको के छु भने राइट म्यान राइट प्लेसमा चाहिँ हामीले जानुपर्छ है। अब यो ठिक छ, यिनीहरूले के अघि मैले तिन चारवटा मैले यसका रूपहरू भने नि, हामीले कमजोर मान्छेलाई पनि चाहिँ बढाइराखेका हुन्छौँ, त्यसको यो एउटा प्रमाण हो। एमालेको चाहिँ यो विधिलाई नसहनेहरूको कुरा हो भन्छन्, हामीलाई नै उनीहरूले लखेट्छन्, भोलि यही नै गर्छन् त्यहाँ। किनभने एउटा सेक्सन अग्रहरी भनेको एकदम कमजोर सेक्सनमा हो, त्यो देखी कुरा छ। तराईको भयो अर्को भयो, महिला भयो अर्को भयो, थुप्रै त्यहाँ विशेषताहरू त्यहाँ छन् नि त उनको पछाडि। र उनले चाहिँ त्यो हुनु मैले देख्दाखेरि त्यत्रो अप्रत्याशित कुरा केही पनि छैन। तर त्यो त राष्ट्रिय मञ्च हो नि त, त्यो मञ्चलाई यसरी असरल्ल छोड्नु हुन्न भन्ने दायित्व पनि त यो के के जाति वर्गको के के को कुरा गर्नेहरूको विषयवस्तु हुन्छ होला नि त। त्यो हिसाबले मैले भनेको त्यो चाहिँ मिलिरहेको छैन। अब त्यसलाई उनीहरूले कसरी हेर्ने हुन्, के गर्ने हुन्,
अनि यो संसदीय समितिहरू त्यो त ल होल संसदै भयो, ती कतिपय अवस्थामा यो संसदीय समितिहरू त्यहाँ जुन छन् विभिन्न अलि अगाडि आए एउटा समितिको सभापतिलाई उस्तै परे कठालो समात्नेसम्मका परिस्थितिहरू सिर्जना भएको देखिन्थ्यो। राज्य व्यवस्था सुशासनको त्यो छ, त्यहाँ यो जे खालका झगडा र जे दृश्यहरू चाहिँ देखिँदैछन् डाक्टर साहब, ती चाहिँ कस्ता दृश्यहरू हुन् यो अहिले व्यवस्था?
यो त कस्तो हुन्छ भने त्यसलाई मैले चाहिँ सांस्कृतिक तथा शैक्षिक चेतनाको कुरा भन्ने गरिआएको छु नि त। अब मान्छेको जुन किसिमको शैक्षिक र सांस्कृतिक धरातल हुन्छ त्यस किसिमका आनी बानी, अभिव्यक्ति र हावभावहरूले प्रकट गर्छ। अब अघि हामीले चाहिँ अमरेश कुमार सिंह भए ठाउँमा पुग्यौँ होइन। अब कहाँ ती अग्रहरी, कहाँ अमरेश कुमार सिंह। अब अमरेश कुमार चौथोचोटि संसद लिड गरिरहेछन्, जेएनयुबाट पिएचडी गरेका छन्, पुरुष वर्गमा परेका छन्, तराईको सम्भ्रान्त समुदायबाट चाहिँ आइराखेका छन्, त्यो तुलनै मिल्दैन। त्यो भएको हुनाले यो सब कुरामा चाहिँ व्यवस्थापकहरूले चाहिँ बुद्धि पुर्याउनु पर्ने हुन्थ्यो क्या। अब उहाँको अभिव्यक्ति के थियो, कस्तो थियो, पहिलोचोटि त त्यो होइन होला, अन्य मञ्चहरूमा पनि उहाँलाई त देखिएको थियो होला। अब उहाँलाई नै त्यहाँ किन अगाडि सारियो, यो मूलभूत प्रश्न हो।
न्यूनतम त्यो निर्वाह गर्नुपर्ने भूमिका चाहिँ सिकाउने पाटोमा सिकाए कि सिकाएनन् भन्ने, खैर त्यो एउटा विषय डाक्टर साहब। अनि त्यहाँनिर संसद जुन हिसाबले चलाइरहेका छन् नि डाक्टर साहब, अर्को एउटा पाटो नि मैले कोट्याउने थिएँ। संसद 2 महिना भयो एउटा दलले विरोध गरिरहेछ, आउँछन् त्यहाँ फेरि हाजिर गर्ने, टाप कस्ने, प्रधानमन्त्रीका सम्बोधन छन्, तर त्यहाँ कुर्सीहरू सबै खाली छन्, प्रधानमन्त्री आइरहेछन्, नमस्कार गरिरहेछन्, मन्त्री निधार बसिरहेछन्, जे त्यो दृश्य देखिन्छ नि डाक्टर साहब, ती चाहिँ कस्तो?
यो चाहिँ जस्तो भयो भने अब अहिले चाहिँ के भयो भन्दाखेरि हाम्रो राष्ट्रिय परिवेश, हाम्रो राष्ट्रिय आचरण, राष्ट्रिय विधि व्यवहार चाहिँ करिब करिब कमान्डबाट बाहिर गइसक्यो क्या। प्रधानमन्त्री भनेको एउटा जोकर जस्तो, कार्टुन जस्तो आइरहेको हुन्छ, गइरहेको हुन्छ, जे भन्ला त्यो बोलिरहेको हुन्छ। त्यसो भने केपी ओली अब त देखिरहेको छौँ नि हामी, केपी ओली देखिरहेको छौँ, अर्को शेरबहादुरलाई देखिरहेको छौँ, उनीहरूले काहीँ पनि कमान्ड गर्दैनन् नि त। त्यसको धोतक हो यो। एउटा मन्त्री हो भने लटुवा निदाइरहेको हुन्छ त्यहाँ, हामी वक्ताहरू पनि यसरी मुख छोडिरहेको हुन्छौँ, किनभने त्यो होइन नि कायदा। जब तपाईँ उत्तर कोरियामा त सुट गरिदिन्छ यस्तोलाई।
कार्यक्रममा निदाको भरमा 4 दिनसम्म 4वटा कुकुरलाई भोकै राखेर नाङ्गो बनाएर आफ्नै काकालाई खोजिदिएको भन्ने कुराहरू छ।
यो छ होइन। अब जापानमै पनि कसैले सानो पनि यस्तो अनुशासनको कुरामा चुक्यो भने, त्यही हिजो देखाएको त्यो मन्त्री भन्ने ल्याङठो, त्यसलाई चाहिँ पदमा बसिरहने प्रधानमन्त्री आएर निदाइरहेछ।
प्रधानमन्त्री नमस्कार गरिरहेछन् फेरि निदाएको मान्छे
प्रधानमन्त्री पनि तन्द्रामै प्रधान केपी ओली जोसुकैले नमस्ते गर्ने मान्छे त होइन नि, फेरि केपी ओली नचिने हो र। यो त हास्यास्पद कुरा भयो क्या देशको। यस्तो किन भयो त भन्दा कमान्ड इन वान भएन। माथि जो छ त्यहाँको माथि त्यही प्रधानमन्त्री हो, अब उनको बोलीचाली त्यस्तो छ, बडी ल्याङ्ग्वेजहरू त्यस्ता छन्, उनका छनौटहरू त्यस्ता छन्, पार्टी चलाउने विधि त्यस्तो छ, जे गरे नि हुन्छ भन्ने, जे गरे नि हुन्छ र जे भने नि हुन्छ र, तर हाम्रो देशमा चाहिँ भयो। त्यसको धोतक र झझलको चाहिँ त्यहाँ देखा पर्छ। त्यो त अत्यन्त संवेदनशील ठाउँ हो नि, दिनको 10 लाख त त्यहाँ खर्च हुन्छ। मुलुक चाहिँ यहाँ ऋणले आज हो कि भोलि भइरहेछ। पासपोर्टको कुरा अघि हामीले गऱ्यौँ, इन्टेलिजेन्सियाको कुरा पनि अघि हामीले गऱ्यौँ, काहीँ पनि चाहिँ इन्डिकेटरहरू ठिक छैनन्। अन्तर्राष्ट्रिय रूपमा हामी बदनाम भइरहेछौँ भन्ने कुरा गरियो, तर प्रतिनिधिहरू चाहिँ त्यस्ता छन्, कोही सुतेर बसेका हुन्छन्, कोही उङेर बसिरहेका हुन्छन्, कोही हाई काटिरहेका हुन्छन्, कोही
मोबाइल खेलाउँदै बसिरहेको हुन्छन्, कोही गफ गरिरहेको हुन्छन्, अनेक छ त्यहाँ दृश्यहरू।
त्यो भयो। अब किन त भन्दा डरभर केही पनि भएन। जस्तो हाम्रो त्यो कान्छाराम तामाङको हेर्नु न, च्यालेन्ज दिएर हिँडिरहेछन्, सुनिल सर भन्छ च्यालेन्ज दिएर हिँडिरहेछन्, प्रेम आले च्यालेन्ज दिएर हिँडिरहेछन्, अमरेश कुमार त त्यही पनि स्वतन्त्र भए, औँलै उठाइरहेका छन्। अब जो जवादेहीमा बसेको पक्ष हो उसलाई यसले छोएकै छैन। त्यसपछि यस्तो स्थिति आएको जस्तो मलाई लाग्छ।
अब उनीहरूलाई चाहिँ जस्तो ती सांसदहरूको जे भूमिका देखिन्छ डाक्टर साहब आजको दिनमा, ती केही राजनीतिक दलहरूबाट परिलक्षित भएर त्यो भूमिका निर्वाह गरिरहेका छन् कि अमुक नेताले जे भन्यो त्यही। अब यो पछिल्ला केही घटनाक्रमहरू त्यो संवैधानिक परिषदसँग सम्बन्धित विधेयक राष्ट्रपतिले विभिन्न 4-5 वटा कारण देखाएर संवैधानिक दायरा नै सङ्कुचित गर्ने भन्ने कोणबाट फिर्ता गरेको देखिन्छ। अब अर्को यही भूमिसँग सम्बन्धित विधेयक अन्तत खै के लफडा परो, दरारै आउने भयो क्या सम्बन्धमा भन्ने कोणबाट फेरि संसदीय समितिमा पठाउने भन्ने पनि देखिन्छ। यी अनेक शिक्षा विधेयकका लफडाहरू छन्, अनेक कैयन पनि छन्। त्यहाँ जे भूमिका निर्वाह उनीहरूले गरिरहेका हुन्छन् त्यो कस्तो खालको भूमिका, एउटा स्वतन्त्र रूपमा सांसदको हैसियतको भूमिका निर्वाह गर्छन् कि हजुर भन्ने मात्र भूमिका हुन्छ डाक्टर साहब? त्यहाँ चाहिँ
अनि यो चाहिँ कस्तो हुन्छ भनेदेखि ती अमुक विधेयकहरूको सम्बन्धमा तत्तत् स्वार्थ समूहलाई प्रतिबिम्बन गर्छ कि गर्दैन भन्ने कुरालाई त्यसले चाहिँ परिलक्षित गर्छन् भन्ने चाहिँ देखिन्छ क्या। जस्तो विद्या भण्डारीका पालामा अगाडि बढेको जुन एउटा विधेयक थियो, त्यो विधेयकलाई चाहिँ उनले नो गरिदिन्। उनले नो गरिदिने बित्तिकै त्यो नागरिकता सम्बन्धी विधेयक थियो, त्यो त्यतिकै पडिरहेको थियो। पछि प्रचण्डलाई चाहिँ भारत भ्रमण जानुपर्ने भयो, ओ कर्के आओ बेटा भन्दै उताले गरिदिनु पर्ने भयो। प्रक्रिया नयाँ सुरु प्रक्रियामा जाँदाखेरि त प्रशस्त समय जाने भयो। अब अहिलेकै राष्ट्रपतिले त्यही विद्या भण्डारीको सिग्नेचरलाई केरेर रामचन्द्र पौडेल लेखिदिए। यस्तो गर्ने विगत भएको राष्ट्रपतिले के मुखले यो फिर्ता गराउन गइरहेछन् त? एउटा पक्ष यो भयो। जहाँसम्म कस्तो भूमिका हुन्छ भन्ने कुरा भयो, उनीहरूको लेनदेन र मोलतोल मिलेको हुन्छ कि हुँदैन। गिरिबन्धुको एउटा दृष्टान्त हुन सक्ने भयो। शिक्षा विधेयक सम्बन्धी त मलाई लाग्छ अलिकति गहिरै कुरा होला त्यो, किनभने स्थानीय तहसँग हामी समन्वय गर्नेपट्टि छैनौँ भन्ने लगायतका मागहरू शिक्षकहरूका थिए। त्यो हो भनेदेखि त संविधान संशोधन गर्नुपर्छ भन्ने छ त्यहाँ, किनभने संविधानसँग बाज्ने कुरा भयो त्यो। संविधानसँग बाजेको हकमा त विधेयक निर्माताहरूले पनि केही गर्न सक्ने भन्ने कुरा हुँदैन, किनभने त्यहाँ कानुन मन्त्रालय पनि आकृष्ट हुन्छ, कानुन मन्त्रालय पनि त्यो हेर्नुपर्ने हुन्छ। जुन यो सुशासन सम्बन्धी कुलिङ पिरियड सम्बन्धी जुन हामीले विवाद गर्यौँ, यो त्यही कुरा हो नि त। त्यो विभिन्न मन्त्रालयले त्यहाँ चाहिँ ओके गर्नुपर्ने हुन्छ। त्यो क्रममा कसले कहाँ त्यो एक शब्द घुसाइदियो थाहै भएन यिनीहरूलाई। अब सामान्यतया सांसदहरू त्यो अग्रहरी जस्ता हुन्छन्। त्यो सुशासन समितिको केटाको के नाम अरे, रामहरि भने पनि त्यही हो, शैक्षिक ब्याकग्राउन्ड इत्यादि, त्यो त राजनीतिले उनलाई त्यहाँ पुर्याइदिएको हो, क्षमताले त्यहाँ पुर्याएकै होइन।
रामहरि खतिवडा
मलाई लाग्छ क्षमतावान मान्छे बहुतै कम पुग्दो हो त्यहाँ, किनभने तेरो मेरो आधारमा, पैसाको आधारमा, नातेदारी आधारमा, रघु पन्तले भने जस्तो पिँडुला देखाएको आधारमा त्यहाँ पुगेको भइन्छ। अनि तिनीहरूले कसरी भूमिका खेल्न सक्छन् त? भूमिका खेल्न सक्ने भन्ने सम्भावनै छैन कि त्यहाँ, किनभने त पिँडुला देखाभरमा त्यहाँ पुगेका हुन्छन्, उङ्गे पनि भयो सुते पनि भयो, पिँडुला छँदैछ। कति तल ल्याए त यिनीहरूले चिजलाई। त्यसपछि यो सबै कुरा बिग्रेको छ। अब त्यही गिरिबन्धुको भनौँ न, अब त्यो अरबौँ होइन खरबौँमा खरबौँको खेलखालमा छ त्यो।
त्यसैलाई फास्ट ट्र्याकबाट पारित गराएर त्यो गिरिबन्धु लगायतकामा केही एक खालको इन्ट्रेस्ट थियो सरकारको भन्ने कुराहरू छ। तर अब संसदीय समितिमा त्यो पठाइदिए त्यो भूमि सम्बन्धी विधेयक। यो प्रकरणमा जे काङ्ग्रेसले पटक पटक चेतावनी दियो, गुनगुर गुनगुर गरिराख्यो र प्रधानमन्त्रीको जे खालको अपेक्षा थियो फास्ट ट्र्याक फास्ट ट्र्याक भन्दै, र यो भूमिसँग सम्बन्धित विधेयकले उपेन्द्र यादवलाई सत्ताबाट विथड्र पनि गराउने परिस्थिति जुन सिर्जना भयो, अब चाहिँ फेरि सल्टिने हुन्छ कि के हुन्छ डाक्टर साहब?
अब उपेन्द्र यादवले पनि भूमि सम्बन्धी विधेयक तराई भनेर गरी खानुभन्दा त्यसको कुरा के हो त बाहिर ल्याउनु पऱ्यो नि त। हामीले सुनेको चाहिँ कुरा के छ भनेदेखि गिरिबन्धु सम्बन्धमा लेनदेन मोलतोल खाने पिउने भइसकेको छ। त्यसपछि गर कि मरको स्थितिमा केपी ओली छन्। अब पूर्ववर्ती राजाहरूले चाहिँ एउटा उद्देश्यले ती भूमिहरू चाहिँ छुट्याएको। अब खालि गिरिबन्धुको मात्रै कुरा होइन, रिजाल क्यानिङ छ इटरीमा, नेपालभरि अन्यत्र पनि यस्ता भूमिहरू होलान् जो चाहिँ यो भूमि विधेयक सम्बन्धमा आकृष्ट हुने विषयवस्तु हुन्छन्। अब कति एउटा निन्दनीय र दुःखद कुरा हो कि यस्तो कुरामा पनि हाम्रा राजनीतिक दलहरू यस्तो किसिमको हरकत गरेर हिँड्छन्। अब के भनिदिनु, कसरी भनिदिनु, किनभने हरेक ठाउँमा यही ददीकोटको डाँडो प्रचण्डकै छोराले सिद्ध्याएको भन्ने छ, सेरा दरबार प्रचण्डले नै सिद्ध्याएको भन्ने कुरा छ, गिरिबन्धुको कुरा हामी नै गरिराखेका छौँ। यिनीहरूलाई कसरी सिकाउनु, यिनीहरूलाई कसरी सम्झाउनु, किनभने यिनीहरूभन्दा जान्ने, यिनीहरूभन्दा ठुला कोही नै छैन नेपालमा। अब उनीहरू नै यस्तो हरकत गरेर हिँड्छन्। साह्रै तल्लो र घटिया ठाउँमा आइपुग्यो क्या हाम्रो देशको राष्ट्रिय राजनीति। बालुवाटार मासेर हिँड्छन्। अब त्यो त जफत भइसकेको, क्षतिपूर्ति दिइसकेको चाहिँ जग्गा थियो, त्यसलाई नै प्रपञ्च खडा गरेर लास्टमा त मिनबहादुरको टाउकामा हालिदिए। अब खानेहरू मन्त्री भए, कोही न्यायाधीश भए, उसले त पैसा हालेर एक टुक्रो किनेको त हो नि त, जम्मै किनेको पनि त होइन होला, एक टुक्रो किनेको होला।
हो,
अब लास्टमा उसले गएर जेल बस्नुपर्ने स्थिति आयो।
मेन डिजाइनरै ऊ हो भन्ने परिस्थिति सिर्जना गरिदिए।
ल हेर्नु त, यस्तो ननसेन्स। कृष्णप्रसाद भट्टराईले दिनु भन्ने तोक लगाइदिएको छ, त्यो पनि सुवर्ण शमशेरहरूलाई परिपूरण गरौँ भन्ने दुराशयबाट त्यो तोक लगाइएको थियो। अनि कसरी उनी डिजाइनर भयो त? प्रधानमन्त्रीले तोक लगाइदिइसक्यो। तीन चारवटा प्रधानमन्त्री त्यहाँ चाहिँ विजय गच्छदारले भनेकै छ, बालुवाटार विस्तार योजना भनेर भनेकै छ। कसरी अब कसलाई के भन्ने भने नि
यो सबै बिगारिदिएको चाहिँ अहिलेको राष्ट्रिय राजनीतिले। त्यो राष्ट्रिय राजनीति चाहिँ डाक्टर साहब यो 7 दशक यता अथवा भनौँ अलि अगाडि गणतन्त्र पछाडि होइन, संविधान, यो संविधान पछाडि स्थानीय तह, सिंहदरबार तल, अब यस पछाडि फेरि यी अनेकन यो परिस्थिति जन्ने यो भोगाई डाक्टर साहबले पटक पटक भन्नुहुन्छ यो नियति हो भनेर। नियति सधैँभरि यस्तै एउटै एकै खाले र सधैँ यो राजनीतिमा मात्र चर्चा परिचर्चा गरिराख्नुपर्ने, यिनीहरूलाई मात्र झझकाइराख्नुपर्ने परिस्थिति हुन्छ डाक्टर साहब।
होइन। अब कोही पनि हामी आफ्नो काममा छैनौँ नि त। विजय पाण्डेले एउटा कुरा भन्थे क्या, नेपालीहरूले आफूले जान्नुपर्ने कुरा बाहेक जम्मै जानेको हुन्छ अरे क्या। तपाईँ पत्रकार हो भने पत्रकारिता जान्नुहुन्न, बाँकी जम्मै जान्नुहुन्छ। तपाईँ कानुन व्यवसायीहरू हो भने कानुन सम्बन्धमा केही पनि जान्नुहुन्न, बाँकी जम्मै जान्नुहुन्छ तपाईँ। म टिचर हुँ भने पढाउन एउटा जान्दिनँ, बाँकी जम्मै जान्दछु। अब कहीँ पनि ऊ प्रहरीमा जानुहोस्, अब यहाँ कतिले भन्छन् क्या, त्यो एउटा हुन्छ अरे नि यिनीहरूको राष्ट्रिय कुनै के भन्ने एउटा हुन्छ अरे, त्यो खुफियागिरी गर्ने सम्बन्धी के हो त्यो अनुसन्धान, राष्ट्रिय अनुसन्धान विभागमा लठुवाहरू छिर्छन् अरे, त्यहीबाट चाहिँ बाटो प्रयोग गरेर प्रहरीको आइजी भइदिन्छ।
राष्ट्रिय अनुसन्धान विभाग
अनि उसले प्रहरीको नियम नजान्ने भन्ने कुरा त पक्कै छ नि त। अब सेनाको कुरा गर्नु हुँदैन होला, त्यहाँ पनि सम्भ्रान्त परिवारका मानिसहरू त पढ्दै नपढिकन तालिमै बिना कमान्डर इन चिफ हुन्थे होला।
पहिला पहिला त सिधै जरसाब जन्मेसी अथवा के हो त्यो थियो भन्ने सुनिन्छ।
त्यसपछि यस्तो हुन्छ बाबु, अब के भन्ने, अब तिमीहरूको अहिले नै के छ भन्लान् फेरि, पहिला पहिला त्यस्तो थियो, अहिले के छ भन्दै भने के भन्नु फेरि। ऊ त्यो अग्रहरी त हामी चर्चा गरिरहेको छौँ, त्यो चाहिँ के हो भन्दै भने के भन्नु त। त्यस कारणले यो जुन गैर जिम्मेवारी एउटा प्रवृत्ति हाबी भयो, यो प्रवृत्ति हाम्रो लागि ठुलो रोग भएर आयो। त्यस कारण मैले भने right man right place, reward and punishment चाहिँ हुनैपर्छ। त्यो भएन भने हामीले चाहिँ निकास पाउँदैनौँ र त्यो निकास पाउला जस्तो छैन, त्यसलाई मैले नियति भनिदिएको छु।
अब अहिले पछिल्ला केही यता सबभन्दा बढी चाहिँ नेतृत्वमा प्रश्न उठिरहेको परिस्थिति छ। जनार्दन शर्माको एउटा अभिव्यक्ति कि मनमोहन बाहेक सबै कम्युनिस्ट प्रधानमन्त्रीहरूले असुलीको धन्दा चलाए। अब हुन त उनको आफ्नै केही ऊ होला, त्यति मात्र होइन, उनले अझै अगाडि बढेर कम्युनिस्ट पार्टीहरूले 9 पटकसम्म नेतृत्व गरे तर जनतालाई त के दिए त, यी खालका प्रश्नहरू पनि खडा गरिरहेका छन्। काङ्ग्रेस त ल छोडिदिउँ, हामीले बकाइदा बेचेकै हो उद्योग कल कारखाना, यी अनेकन कुराहरू गरिरहेका छन्। अहिले सबभन्दा बढी विवादमा आएका पनि यिनै कम्युनिस्ट पार्टीहरूकै पाटो हो, सबभन्दा धेरै टुक्रा पनि यिनीहरू नै छन्। के जनार्दनले भने जस्तै असुली धन्दा चलाउने र पटक पटक नेतृत्व गर्दाखेरि पनि जनतालाई केही दिन नसकेको परिस्थिति हो अहिले डाक्टर साहब?
हो। तर त्यो भन्ने वक्ता चाहिँ जनार्दन उपयुक्त हुन् कि होइनन् भन्ने प्रश्न पनि त्यतिकै गम्भीर हो। कम्युनिस्ट पार्टीले डेलिभरी दिएनन्, मनमोहन बाहेक अरूले ठिक भूमिका खेलेनन् भने त्यसको जिम्मेवारी को हो त? जस्तो मेरो कुरा गर्ने भने जनार्दन लगायत तिमीहरू कोही पनि कम्युनिस्ट होइनौ, तिमीहरू ठगहरू राजनीतिक बिचौलियाहरू हुन् औ भनिदिएको छु मैले। त मेरो त 51 सालकै निष्कर्ष हो, मलाई यसमा केही पनि अनौठो छैन। जनार्दन अहिले आएर यो कुरा भन्दैछन् भनेदेखि पटक पटक मन्त्री हुनेमा अग्रणी स्थानमा छन् उनी, उनले भन्नु पर्यो नि त कहाँ कहाँ यस्तो कुरा भयो भनेर, नत्र यो रोएर त समस्याको समाधान हुन्छ र? उनकै पनि छवि त्यति राम्रो छैन, करको दायरा हेरफेर गर्ने मुसा प्रवृत्ति भन्ने आलोचना लगायत पदबाटै राजीनामा दिनु परेको विगत पनि छ। अब अहिले पनि नेतृत्वसँग सिँगौरी खेलिरहेछन्, सिँगौरीको भरपर्दो कारण के हो प्रश्न छैन। अब यो दोष कसलाई दिएर चाहिँ उहाँ उम्किनुहुन्छ त? त्यसकारण मनमोहनलाई सिरानी हाल्नुको पनि केही अर्थ छैन। मनमोहन कति लाचार थिए, कस्तो अवस्थामा उनले भ्रष्टाचार नगरिकन आफूलाई त्यहाँबाट बाहिर निकाल्नु पर्ने परिस्थिति उत्पन्न भयो भन्ने कुरा पनि त राजनीतिका गम्भीर अध्येताहरूले त हेक्का राखेकै छन् नि त। त्यसकारण कसैले कसैलाई उकास्नु पर्दैन, यिनीहरू एउटै ड्याङका मुला हुन्, कुनै राम्रो छवि यिनीहरू कसैको पनि छैन। यदि त्यस्तो हुन्थ्यो भने त अब वाम र प्रजातान्त्रिक सरकारहरूले कल कारखाना बन्द गर्ने, सामन्ती राजाहरूको सरकारले चाहिँ कल कारखाना खोल्ने कल्पना पनि गर्न सकिँदैन नि त। 21औँ शताब्दीमा कल कारखाना बन्द गरेर मुलुकलाई समृद्धिमा लैजान सकिन्छ भन्ने भन्दा भ्रामक कुरा के हुनसक्छ? अब अहिले एउटा कुन चाहिँ ल भनौँ न, कुन चाहिँ कहाँ के चाहिँ कुन चाहिँ कल कारखाना खुलेको छ त अहिले?
कल कारखाना खुल्या भएदेखि त त्यो परिस्थिति नै आउँदैन थियो। त्यहाँ हुन त प्राकृतिक विपद हो त्यो मधेसको त्यो परिस्थिति, त्यो विपद जलस्रोतको धनी देशमा अब किसानले प्रताडित हुनुपर्छ, मल नपाउने त ती पुराना रोग भइसके, अब खडेरीको पनि समस्या लगायतका चाहिँ नि झेल्न पर्ने जलस्रोतको धनी देशमा चाहिँ नि यो परिस्थिति।
अब जलस्रोतको धनी भन्नुको के अर्थ भयो र? नेपालको वन हरियो धन, हरियो वन नेपालको धन भनिन्थ्यो।
नेपालको धनी
अब आराध्य देव पशुपतिनाथको पावन प्राङ्गणलाई चाहिँ ढलमती बनाएका छौँ हामीले। कुनै नदी स्वच्छ रहेन, हरियाली बिल्कुल। हेर्नु काठमाडौँ हेर्नु न ल, काठमाडौँ डेली पानी आउँथ्यो यहाँ, ल हेर्नु त अहिले साउनमा चैत जस्तो छ। अब यदि जनार्दनहरू सिरियसली यो कुरा भन्न गइरहेका हुन् भने पानी तलबाट तान्दा तान्दा काठमाडौँ उपत्यका नै धसिने स्थितिमा गइसक्यो भन्ने छ। पोखरा त ढिलो चाँडो धसिन्छ भनिएकै छ। अनि यसको लागि हामीले के विकल्प सोचेका छौँ? चुरेको कुरा गर्दैछौँ अहिले हामी। चुरेको चाहिँ चुरे संरक्षण योजना राष्ट्रपति चुरे संरक्षण प्रोजेक्टै छ क्यारे। बागमती सफाई परियोजना अन्तर्गत पनि कति 72 अरब कि 73 अरब त्यसमा खर्च भइसक्यो भनेर म सुन्थेँ। अब हामीले त बाटो बिराइसकेको स्थिति छ। सहरीकरणको प्रक्रिया पनि हाम्रो अनियोजित छ। राजधानी हाम्रो चाहिँ तहस, अब यसलाई बनाउन सम्भवै छैन। अलिकति प्रयास गरेको बालेन शाहले देखिहाल्नुभयो कत्रो चाहिँ प्रतिक्रिया उत्पन्न भयो। त काहीँ न काहीँ हामी कठोर भएर चाहिँ निर्णय नगर्ने हो भनेदेखि हामी उठ्नै नसक्ने गरी धसिँदै गरेको म देख्छु।
त्यो कठोर निर्णय भनेको चाहिँ कसरी डाक्टर साहब? जसरी राजनीतिक दलहरूभित्र अघि सुरुवातमा चर्चा गरियो एक खालको विद्रोह जस्तो परिस्थिति छ, त्यो कि जब यिनीहरू मत माग्न आउँछन् यिनलाई डाँडा कटाइदिएर
होइन, त्यो एउटा कुरा भयो। कठोर भनेको चाहिँ जस्तो 20 मिटरको अदालतले निर्णय गरेको छ भने करिडोर एरियामा छ नि त, अनि त्यसलाई कार्यान्वयन गर्न सकिन्छ त? कठोर भनेको थियो, किनभने ती जो 5 मन्जिला बिल्डिङहरू बनेका छन् त्यो त नगरपालिकाले अनुमति दिएर बनेका बिल्डिङहरू हुन् नि त। अब मैले भनेको छु नि, नेपाल कसैले बिगारेको छ भने त्यो बिगार्ने चाहिँ नगरपालिका नै हो। जस्तो अहिले हर्क साम्पाङले धरानबाट एउटा परिपत्र गरे भन्ने कुरा भयो नि त, त्यो परिपत्रको भाषा जस्तो सुकै होस्, तर त्यो जुन हस्पिटलको परिसर हो, छाता चोकमै छ त्यो, त्यसलाई डिसमेन्टल गर्ने र त्यसलाई बीपी कोइराला हस्पिटललाई हस्तान्तरण गर्ने निर्णय चाहिँ कसको हो त?
कुन चाहिँ कुलाङ्गारले बिगारिदिएको अरे उहाँले त
भाषा त्यो उनको भयो, त्यो त आदिवासी भाषा पो छोडिदिउँ होइन। अब तर त्यो विचारणीय कुरा भयो नि त, कसरी त्यो कता कसरी पुग्यो त त्यो बीपी भएठाउँमा पुग्यो कसरी त्यो? तर यो भाषाको हकमा चाहिँ म के भन्छु भने सरकार चाहिँ बीपी पनि त्यहाँबाट हटाउने हो कि भनेर सोच्दैछ अरे। अब त्यहाँबाट ब्रिटिस क्याम्प त हट्यो हट्यो, अनि बीपी पनि हट्यो भने धरानको गहना चाहिँ के रहन्छ त बाँकी फेरि? त्यस कारण यसरी लडेर एकले अर्कालाई निषेध गरेर दुत्कारेर त समस्याको समाधान हुन्छ भन्ने कुरा मलाई लाग्दै लाग्दैन। तर हामी कठोर चाहिँ नहुने हो भने हामी अझ पशुत्वमा जानुपर्नेतिर छौँ। जस्तो यो कपन खोलाको कुरा छ नि त, यो कपनको त्यो खरे खोलो, त्यो खरे खोला माथि पिच गरेको रहेछ तिनीहरूले। अब खोलो त आउँछ कहिलेकाहीँ उर्लेर, कपनै जलमग्न हुन्छ। अब त्यहाँ घर सबभन्दा काठमाडौँका ठुला घरहरू मैले त्यहाँ देखाएको छु, घर पनि सडकमै छन् फेरि। अब त्यो घर बनाउने स्वीकृति कसले दिएको त? कठोर भनेको थियो। सबभन्दा कडा सजायको दायरामा ल्याउनु पर्ने संस्था चाहिँ मैले नगरपालिका देखाएको छु।
पहिला अनुमति दिने एउटा, अर्कोले नि खोज्ने,
होइन, न्यु खोज्ने कुरा आएन, के आधारमा दिएको छ त त्यो? जस्तो यो करिडोरको जुन 20 मिटरको कुरा छ नि त, अब अदालतले त फैसलै गरिदिइसक्यो होइन। अब प्रश्न आयो यो त, किनभने यो जुन पूर्व पश्चिम राजमार्ग लगायत काठमाडौँ इत्यादि यो 32 सालको परिपत्र भन्ने छ। जस्तो तपाईँले रिङ रोड हेर्नुभयो भने तपाईँलाई गौरव लाग्छ नि त, कुनै पनि रिङ रोड तपाईँ हेर्नुहोस् त, त्यसलाई वास्तवमा त्यो नियमअनुसार हामी जस्तो फ्लाइओभर जुन हामीले ग्वार्कोमा देखिरहेछौँ, त्यो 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 एरियामा जाने बित्तिकै तपाईँको मानसिकता चाहिँ फुलेर चौडा हुन्छ हुँदैन ल भन्नु त। त्यो त यिनीहरूको खुबीबाट भएको होइन, त्यो त राजाकै पालाको परियोजना होला नि त। जस्तो त्यही मेलम्चीको पनि कुरा छ, त्यो मेलम्ची यिनीहरूको परियोजना हो र? यिनीहरूले त बरु यो बालवाटार जसरी मासे, सेरा दरबार जसरी मासे, गिरिबन्धु जसरी मास्न खोज्दैछन्, यिनीहरूको हरकत भनेको त त्यो हो नि त। अनि यस्तोमा हामीले कठोर नभए हुन्छ त?
त्यो चाहिँ कानुन कार्यान्वयनको तहमा गयो। अब सरकार, राज्य संयन्त्र, अब संसद, प्रणाली, न्यायपालिका, यी कैयन परिस्थितिहरू जुन असरल्ल छन् त्यसमा हामीले पटक पटक चर्चा पनि गरेका छौँ। त्यहाँभित्र नै एक खालको सुधार नभइकन त्यो तल रहेर कानुनको कार्यान्वयन तहमा लगिदिए भने पनि जनताले त्यो अवज्ञाको परिस्थिति सिर्जना गर्छन् कि क्या। त्यो संसदमा एउटा आवाज पनि उठ्यो, त्यो सीमा कार्कीले त्यहाँ उठाउँदै हुनुहुन्थ्यो, त्यहाँ मन्त्री क्वार्टरको अगाडि त्यहाँ चाहिँ सेना ल्याएर के अरे प्रहरी लिएर आएर त्यहाँ बाटो पिच गर्ने अहिले चाहिँ रातारात, यो खालका प्रश्नहरू पनि जे उठे त्यो तलबाट जुन एक खालको परिस्थिति सिर्जना हुन्छ नि डाक्टर साहब, यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ।
त्यो त अब जस्तो प्राथमिकता तोक्नु पर्यो होइन, र चाहिँ पहिला जनतालाई सुसूचित गर्नु पर्यो, कुन परियोजना कहाँ आउँदैछ, के आउँदैछ, त्यसको औचित्य के हो, त्यसको लेखाजोखा के हो, त्यसमा हामी एट्याच छैनौँ नि त। जस्तो तपाईँ हामी जस्तो मान्छेलाई केही पनि कुरा हुँदैछ भने, जस्तो यो सिंहदरबारभित्रको तपाईँ वरिपरि तपाईँले घुमेर हेर्नुभयो भने तपाईँलाई गजब लाग्छ नि त। घरभन्दा परतिर अब सिंहदरबारमा केही पनि रहेनन्, अचम्म छ नि त। अब त्यो त राष्ट्रिय सम्पदा हो नि त, त्यसलाई घरद्वारा चाहिँ पूर्ण पाइन्छ र? अब त्यो रानी पोखरी म भन्छु, त्यही धराराको पनि बालेन शाहले भनेको रहेछ नि, त्यो एउटा के टावर कि के भनेको छ नि त, सेतो टावर।
सेतो टावर रे, अब गुगल म्यापमा पनि त्यही देखाइदियो भनेर कत्रो लुछ।
अझ बदनाम राम राखेको सुन्दै थिएँ दमकको त,
दमकको त अलि अब भन्न नमिल्ने शब्दसहितको नाम राखिदिएर छ।
भन्न पनि नहुने गरी। त यो कहाँबाट आयो त? यो जे गरे नि हुन्छ, जे भने नि हुन्छ भन्ने भयो क्या। जे गरे पनि जे भने नि हुन्छ त। यो सिद्धान्तलाई हामीले रोकेनौँ भने हामी अझ पछुतोमा जान्छौँ। र मैले त्यसै कारण के भनेको छु भने हामी रोक्न सकौँला जस्तो छैन, त्यस कारण यो नियति बनेर आएको छ कि तपाईँले निर्णय गर्नु पर्यो गलत काम हुँदैन भनेर, कि तपाईँले गलतलाई चाहिँ सामना गर्नु पर्यो, भोग्नु पर्यो।
त्यसका लागि चाहिँ मिसन 84 कि 84को चुनाव कि चुनाव मार्फत कि चुनावमा क्यान्डिडेट कि नयाँ दल कि कसरी जाने त डाक्टर
होइन, त्यसको लागि त जुन मैले भने नि, यो त डायग्नोसिस नै महत्त्वपूर्ण कुरा भयो। तपाईँलाई के रोग भन्ने कुरा सबभन्दा पहिला डायग्नोसिस गर्नु पर्यो। अनि तपाईँले त्यसलाई चाहिँ एक्सरेमा जाने हो कि एमआरआईमा जाने हो कि केयुबीमा जाने कि स्क्यानिङमा जाने कि केमा जाने त? आजभोलि त ठ्याक्कै तपाईँको यो भन्ने कुरा त्यहाँबाट आउँछ। त्यसपछि उसले त आयु पनि फिक्स गरिदिन्छ, तपाईँको स्टेज के हो, त्यो स्टेजको आधारमा तपाईँको जीवन चाहिँ उसले निर्धारण गरिदिन्छ। ल बिरामीलाई लानु, के के खान मन गर्नुहुन्छ, कस्तो कस्तो भन्नुहुन्छ गर्नु भनिदिन्छ। त्यो भनेको तिम्रो आयु सिद्धियो भनिदियो। समय त त्यहाँ पुगेको छ। अब समाजको पनि तपाईँ सम्बोधन गर्ने त्योभन्दा अर्को उपाय हुँदैन। जस्तो जातीय चाहिँ द्वन्द्वहरू होलान्, धार्मिक द्वन्द्वहरू होलान्, क्षेत्रीय द्वन्द्वहरू होलान्, ती द्वन्द्वलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, कसरी निराकरण गर्ने र कसरी चाहिँ परिणामदायी सम्बोधनमा लैजाने, द्वन्द्वका नियमहरू तिनीहरू हुन्छन्। र त्यो क्रममा मैले यो पाथिभरा द्वन्द्व सम्बन्धमा भनेको थिएँ, तपाईँहरू विन विनमा जानुहोस्। उहाँहरू विन विन भन्ने शब्दै सुन्न नचाहने, त्यसो भने तपाईँहरू अदालतमा जानुपर्छ। अदालतले जे फैसला गर्छ तपाईँ त्यो या त मान्नुपर्छ, होइन राज्यले चाहिँ दाबेर मान्ने गराइदिन्छ। त्यही कुरा भयो अहिले त्यहाँ। उहाँहरू अदालत जानुभयो, अदालतले चाहिँ बनाउनेतिर भर्डिक्ट दिइदियो, उहाँहरू हेरे हेरे हुनुभयो। अनि मैले भनेको राम्रो कि विन विनमा गएको भए त उहाँहरूले त्यहाँको धर्म संस्कृतिलाई यसले असर गर्ने हुनाले भन्ने बहाना झिक्नु भएको थियो। त्यो धर्म संस्कृतिलाई मिनिमम क्षति हुने गरी केबुल कार कसरी बन्न सक्छ, त्यो वे आउट आउन सक्थ्यो। अब उहाँहरू त्यहाँ जानु भएन, कि तँ छैनस् कि म छैनमा जानुभयो, उहाँहरू रहनु भएन। अनि यसबाट धर्म संस्कृतिलाई के फाइदा भयो त? त्यसकारण द्वन्द्वको नियममा जानु पर्यो, संविधानको मर्मधर्म हेर्नु पर्यो, नियम कानुनका पाटा पक्षहरूलाई हेर्नु पर्यो, त्यसको नैतिक दायित्व होला, नैतिक मूल्यहरू होलान्, अभ्यास होला, परिपाटी होला, परम्परा होला। जस्तो सम्पदाको मैले कुरा गरेँ, सम्पदा सम्बन्धी चाहिँ युनेस्को आचार संहिताहरू होला। तपाईँ आफै जेसुकै गर्न पाउनुहुन्छ। अब पशुपति मेरो हिसाबले गर्छु भनेर पाउनुहुन्छ र अब लुम्बिनी मेरो हिसाबले गर्छु भनेर पाउनुहुन्छ, त्यो त विश्व सम्पदा हो। स्वयम्भू मेरो हिसाबले गर्छु भनेर पाइन्छ, त्यो त हाम्रो पनि होइन। त यी कतिपय कुराहरू चाहिँ जुन सांसदहरूको अघि सुरुमा हामीले कुरा गरेका छौँ, ती सांसदहरूले बुझेका होलान् कि नहोलान् त? यो भन्यो भने उहाँहरूलाई नियमापत्ति होला, हामीलाई मूर्ख ठान्ने भन्ने होला, तर उहाँहरूको हरकतले त मूर्खता नै देखाउँछ। त यो चाहिँ गम्भीर विषय भएको छ। अब यसलाई उहाँहरूले हृदयङ्गम गर्ने जस्तो देखिँदैन, गर्नुहोस् भन्ने हाम्रो हम्बल रिक्वेस्ट हो, तर गर्ने जस्तो देखिँदैन। त्यसकारण मैले भनेपछि यो नियति छ, यसलाई झेल्नुपर्छ।
डाक्टर साहब, समय र संवादका लागि आभार।
ल हस्, धन्यवाद।